ईश्वरस्त्वं गिरिजा शिवस्त्वं राधेश्वरस्त्वं च दिवस्पतिस्त्वं स्वस्थानी माता प्रणमामि भक्त्या दयार्द्रदृष्ट्या सततं समीक्ष्य माम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यः नमः शिवेभ्यः शिवपादुकाभ्यः गोरक्षमत्स्येन्द्र पशुपतेभ्यो नमो नमः सद्गुरुपादुकाभ्यः। वयं राष्ट्रे जागृयामः। वन्दे नेपाल मातरम्। प्रिय ईश्वरांश, हार्दिक नमन एवं स्वागतम कार्यक्रम श्री स्वस्थानी साधनामा। म हुँ तपाईकै पण्डित माइला भूपेन्द्र गण्डर्षि। आउनुहोस्, ढिला नगरिकन श्री स्वस्थानी परमेश्वरीको साधना आरम्भ गरौँ प्रार्थनाबाट। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। अब एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गरौँ। आउनुहोस्, रेडियो नजिकै आउनुहोस्। आज 17औं अध्यायको कथा प्रसङ्गमा छौँ हामी। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्द साथ जलक्रीडा गरिरहेका शिवजी ठुलो वेगसित आएको देखेर विष्णु सशङ्कित हुँदै सोध्नुभयो, हे गोविन्द, कुन काम परेर तपाईँ यस्तो वेगसित यहाँ आउनुभयो? श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, हजुर यता आएपछि जालन्धर तपाईँको रूप लिएर पार्वती मातालाई छल्न गएछ, तर उहाँलाई देख्न साथ मूर्छा परेछ अनि पार्वतीलाई शङ्का भएर भेषको छल जानेपछि मलाई बोलाउनु भयो। म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता हजुरलाई बोलाउन भनी आएको हुँ। अब हजुर चाँडै कैलाश पर्वत जानुहोस्। म त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर शीघ्र फर्कनेछु। विष्णुले त्यस्तो वचन भनेपछि राजहंसको रूप छाडी क्रोधले राता राता आँखा पारी शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तिमी झट्ट वृन्दाको सत्य डगाएर आउनु, पापिष्ट जालन्धरलाई नमारी छाड्नु हुँदैन। यति भनेर विष्णुलाई उता पठाएर आफू कैलाशतिर जाँदा भए। शिवजी आउनु भएको थाहा पाएर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको सारा कथा सुनाउनु भयो। उहाँको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, तिनी आउन साथ युद्ध गरी त्यसलाई संहार गर्नेछु। उता जालन्धर रूप लिएका विष्णु आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर बसालेपछि सोधी, हे नाथ, हजुर कैलाशमा जानुभएको थियो, पार्वती कस्ती राम्री रहेछन् कि कस्ती रहेछन् देख्नुभयो? वृन्दाको प्रश्न सुनि विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्न असम्भव रहेछ। म त भयङ्कर मूर्ति भएका द्वारपाललाई देखेर नै डराएर फर्केर आएँ। विष्णुको त्यस्तो कुरा सुनि वृन्दाले जालन्धर होइनन्, विष्णु मलाई छल्न आएछन् भन्ने ध्यान दृष्टिले जानेर युक्तिपूर्वक हाउभाउ गरेर विष्णुलाई आफ्नो वशमा पारी तीन बाचा गराएर म फर्केर नआएसम्म यहीँ बसिरहनुहोला भनी ढोका थुनेर आफू अर्कै घरमा गएर बसिन्। बाटो हेर्दा हेर्दै हेर्दा हेर्दै 4 दिन बितिसक्यो, तैपनि वृन्दा नआउँदा बाचा हारेको हुनाले विष्णु विवश भएर त्यहीँ बसिरहे। यता महादेवले विष्णु फर्केर नआएकोदेखि ध्यान दृष्टिले विचार गर्नुभएको त वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छल गरी कोठामा थुनी राखेको थाहा पाई आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पन्न गरी भन्नुभयो, हे वीर, तिमी अन्तपुरमा जाऊ र जालन्धरको घर गई वृन्दाले थुनी राखेको विष्णुलाई मागेर ल्याऊ। महादेवको आज्ञा अनुसार भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घर पुगी अलख जगाए। वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो जोगी देखेर यस्तो जोगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा भिक्षा माग्न पनि कहिल्यै आएको थिएन, अत यस्तो योगीलाई अवश्य भिक्षा दिनुपर्दछ भन्ने विचार गरी निश्चय गरिन् र भनिन्, हे योगीराज, मेरो घरमा के माग्न आउनुभयो? यति वृद्धाले भन्दा योगीले भने, तिमीले दिने भए केही माग्दछु, नदिने भए व्यर्थमा वचन किन खेर फाल्ने? वृन्दाले भनिन्, मैले दिने हुने जे मागे पनि म दिनेछु। यस्तो बाचा गरेपछि योगीले भने, तिमीले कोठामा थुनिराखेको मानिस मलाई देऊ। योगीको कुरा सुनि वृन्दा चिन्तामा परिन्, किनकि दिउँ भने स्वामी आएपछि के उत्तर दिने, नदिउँ भने बाचा हारियो, अत वचन अन्यथा गर्नु हुँदैन भन्ने निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाएर पठाइदिन्। दुवैजना बाहिर निस्कन साथ योगी अन्तर्ध्यान भएर कैलाश पुगी शिवजीलाई सब कुरा विस्तार गर्दा भए। विष्णु चाहिँ वृन्दाको सत्य डगाउन आएको आफै थुनेर बस्नु पर्यो, शिवजीले के भन्नुभयो होला भनी गरुडमा चढी कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयंकर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेत आयो र कस्तो के को शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहँदा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ भनी आफ्नो घरतर्फ गयो। शिवजीले विष्णुलाई आएको देखि तपाईँ गएको काम पुरा भयो कि भएन भनेर सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनुभयो। अनि शिवजीले ब्रह्मा, इन्द्र, यम आदि 33 कोटी देवता र यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथम गण जम्मा गरी सबैजना मिलेर पापिष्ट जालन्धरलाई मारेर आओ भन्नुभयो। त्यो सुनि देवताहरू लडाइँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा गर्नुभयो, हे देवर्षि नारद, तिमी गएर जालन्धरलाई भन, देवताहरू तिमीसँग युद्ध गर्न आइरहेका छन्। शिवजीको आज्ञा अनुसार नारदजी सरासर जालन्धरको घरतिर गए। उता जालन्धर घर आएको देखि वृन्दाले पाउधोई भित्र लगेर सोधिन्, स्वामी पार्वतीलाई छल्न जानुभएको कसो भयो? तब जालन्धर भन्न लाग्दछ, हे सती, म शिवजीको रूप लिएर कैलाशमा पुग्न साथ पार्वती मेरो गोडा धुन झारीको थालीमा जल लिएर आइन्। तिनको रूप देख्न साथ मेरो होस हरायो। पछि विष्णु गरुडमा चढेर त्यहाँ आउँदा गरुडको ठुलो शब्दले मेरो चेत खुल्यो र घर फर्केर आएँ। त्यसपछि वृन्दा भन्न लागिन्, हे नाथ, तपाईँको रूप धारण गरेर विष्णु मलाई छल्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखेँ। पछि एउटा अपूर्व योगी आएर माग्यो र उसलाई दिएर पठाएँ। आफ्नै स्वास्नीको यस्तो कुरा सुनेर रिसाएको जालन्धरले त्यसो हो भने पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्क्यो। संजोगले नारद मुनि ढोकामा टुप्लुक्क भेट भयो र नारद ऋषि भन्नुहुन्छ, हे जालन्धर, तिमी कहाँ जान हिँडेको? जालन्धरले कहीँ होइन, भिक्षा माग्न हिँडेको भनेपछि नारद मुनि फेरि भन्दछन्, हे जालन्धर, मिथ्या किन बोल्दछौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसकेको छु। तिमी पार्वतीलाई सपनामा पनि छल गर्न सक्ने छैनौ। प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवता तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म समाचार दिन भनी आएको हुँ। अन्ततिर जाने विचार नगर, बरु आफ्नो सङ्ग्रामको सामग्री तयार गर। यति भनेर नारदजी फर्किएपछि जालन्धर पनि घरभित्र गएर नारदसँग भएको कुरा वृन्दालाई सुनायो र आफ्ना सेनाले लडाइँ गर्न भनी कैलाशतर्फ प्रस्थान गर्नुभयो। उता नारदजी गएर जालन्धरसित भएको सबै कुरा सुनाएपछि शिवजीले सबैलाई सङ्ग्राम गर्न पठाउनुभयो। जालन्धरका सेना र देवताहरूको जम्का भेट भयो र घमासान युद्ध सुरु भयो। देवताहरूले सिंहनाद गरी अनेक अस्त्र शस्त्र प्रहार गरे। जालन्धरले ती सबै शस्त्रहरू त्रिशूलले टुक्रा टुक्रा पारिदियो। देवताहरू सबै अस्त्रहरू विफल भएको देखि हार मानेर चुप लाग्दा भए। अनि विष्णुले कौमुदकी गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेन। इन्द्रको वज्रले पनि छोएन। अनि विष्णु भगवान गएर सङ्ग्रामको स्थिति शिवजीलाई बताउनुभयो। हामीले जालन्धरलाई मार्न सकेनौँ, अब त्यसलाई हजुरले नै मार्नु पर्दछ भनी बिन्ती गरे। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे श्री हरि विष्णु, जालन्धरकी स्त्री वृन्दा अत्यन्त पतिव्रता छ। त्यसको धर्म नष्ट नपारी जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी फेरि गएर जालन्धरको रूपले आफ्नो मायाले छोपी वृन्दाको धर्म नष्ट गरेर आऊ, अनि म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूपले वृन्दाको सत्य ढगाउन विष्णु अन्तःपुरमा जानुभयो। स्वामी आए भने वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको कसो भयो? वृन्दाको कुरा सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम गर्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ। त्यो कुरा सुनि वृन्दाले अनेक व्यञ्जन तयार गरी खान दिइन्। त्यो रात विष्णु त्यहीँ बसेर आफ्नो मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुभयो। भोलिपल्ट बिहान हुनासाथ जालन्धरको रूप छाडी शङ्ख चक्र गदा पद्म धारण गरी आफ्नो चतुर्भुज स्वरूपको दर्शन दिनुभयो। अनि विष्णु भगवानलाई देखेर वृन्दा अत्यन्त रिसाएर भनिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाले त्यति भन्न साथ विष्णुले हाँस्दै भन्नुभयो, वृन्दा, तेरो स्वामी जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब केही बेरमा तैँले समाचार पाउनेछस्। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी रूपमा पाएपछि तैँले अब चिन्ता गर्नु पर्दैन। यसरी विष्णु भगवानले वृन्दालाई बुझाई अनेक तरहले सान्त्वना दिनुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोऽध्यायः। प्रिय स्टुडेन्ट्स, हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गर्यौं। आउनुहोस् अब मन्त्र पुष्पाञ्जलि। ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदा सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या सुप्रभस्तावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ॐ श्री स्वस्थानी परमेश्वरे नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामः। यहाँहरूलाई स्वस्थानी परमेश्वरीले तपाईको मनोरथ पूर्ण गरून् र कल्याण गरून् भन्ने कामना गर्दै आजको स्वस्थानी साधनाबाट प्राविधिक मित्र बासा प्रकाश र म तपाईकै पण्डित माइला उपेन्द्र गण्डर्षिलाई बिदा दिनुहोस्। अर्को अध्यायको कथा प्रसङ्गमा फेरि उपस्थित हुने नै छौँ। निरोगी सबै हुन्, सबै हुन् सुखिया, सबै देश देखुन् नहुन् कोही दुखिया। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।